यहाँहरू सम्पूर्ण नमस्कार र स्वागत छ मेरो पहिलो भ्लगमा। म आज तपाईहरुलाई नेपालकै 100 पर्यटकीय गन्तव्यहरूमध्ये एक गन्तव्य मुन्धुम पदमार्ग मुन्धुम ट्रेल लैजानेछु। मुन्धुम ट्रेल चतरा धामबाट सुरु हुन्छ भने खुवालुङ, ट्याम्के डाँडा, मयुम डाँडा, लुरी डाँडा हुँदै सिलिचुङ शिखरमा अन्त्य हुन्छ वा अन्तिम गन्तव्य सिलिचुङ शिखर हो। मुन्धुम ट्रेल कोशी प्रदेशको मुख्य गरी खोटाङ र भोजपुर जिल्लाको सिमानै सिमाना निर्माण गरिएको पदमार्ग नै मुन्धुम ट्रेल हो। सर्वप्रथम मुन्धुम ट्रेलको अवधारणा ल्याउँदा साकेला गाउँपालिका वडा नम्बर 3 खिदिमाको तावा भन्ज्याङदेखि ट्याम्के, चखेवा, मयुम हुँदै सिलिचुङसम्मको 53 किलोमिटर रहेको थियो। पदमार्गको यात्रा गर्दा कञ्चनजङ्घा, सगरमाथा, मकालु, नुम्बुर हिमाल र विभिन्न हिमशृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। चतरा धामबाट सिलिचुङसम्मको यात्रा गर्न धेरै दिन लाग्छ। हामीले केपिलासगढी गाउँपालिका 1 नम्बर वडा फेदीबाट मुन्धुम ट्रेल प्रवेश गर्छौँ। हाम्रो यात्रा सिलिचुङसम्मको हुनेछ।
ल हामी चाहिँ रिप्तला भन्ने ठाउँबाट उकालो लाग्न थाल्यौँ। हाम्रो यात्रामा चाहिँ हाम्रो सुमन राई, एमबहादुर बस्नेत, नरेन्द्र सर हाम्रो सर हुनुहुन्छ। हामी चाहिँ उकालो लाग्दा एकदमै गाह्रो भइरहेको छ। साथीहरूलाई बिसाउनु भन्दा पनि मानिराखेको छैनन् साथीहरू सक्ने, म चाहिँ अलिक उकालो हिँड्नु नसक्ने मान्छे।
भिडियो गर्दै हुनुहुन्छ सरले।
ल यहाँ हामी चाहिँ मुन्धुम जाने ढिलो भइसक्यो। लु साथीहरू छिटो जाउँ है। हामी चाहिँ मुन्धुम ट्रेलको यात्रामा निस्केका छौँ। साथीहरूले यहाँ फुल चाहिँ नमागिकन टिप्दै हुनुहुन्छ, नडराई टिप्दै हुनुहुन्छ।
फुल टिप्दा केही हुन्न रे।
तर हामीले फुल चाहिँ यो राम्रै ठाउँ हाम्रो साल्पा पोखरी र सिलिचुङमा चाहिँ पुग्नेछ। यो फुल पनि एकदम भाग्यमानी फुल रहेछ। ल धोद्रे चाहिँ यो भन्ज्याङमा पर्छ भने हामी चाहिँ सरर यताबाट धोद्रे नगइकन यता सिधै हामी यता बादल लागेको मयुम डाँडातिर चाहिँ जाँदैछौँ है।
तर म भारी चाहिँ सानो बोकिरहेको छु होइन।
बाटो एकदम उकालो थियो, तिर्खा लाग्यो, भारी पनि घट्ने, चिसो पियौँ। हाम्रो बास मयुम डाँडामा हाँसपोखरी नजिकै होमस्टे रहेछ, त्यही बास भयो। बिहान भयो, अत्याधिक चिसो भए तापनि मन फुरुङ्ग थियो। हामी सूर्योदयको प्रतीक्षामा थियौँ। मनमोहक दृश्यको अवलोकन गर्दा गर्दै एक घन्टा बितेको पत्तै भएन। हाम्रो अन्तिम गन्तव्य साल्पा पोखरी र सिलिचुङ शिखरतर्फ लाग्यौँ। हाम्रो यो यात्राको उद्देश्य दृश्य अवलोकन गर्नु मात्र थिएन। हामी स्थानीय सरकार केपिलासगढी गाउँपालिकाको प्रतिनिधिको रूपमा गत आर्थिक वर्ष निर्माण गरिएको पदमार्गको अनुगमन तथा थप पदमार्गको सर्वे गर्नु थियो। हाम्रो टिममा चाहिँ केपिलासगढी गाउँपालिकाको वर्तमान प्रमुख प्रशासकीय अधिकृत शोधन राई, इन्जिनियर नरेन्द्र राई सहितको जम्बु टोली छौँ।
हामी यहाँ दिनभरि अल्मलिएर बस्थ्यौँ कि पहिला। हाम्रो पिकनिक स्पट यही हुन्थ्यो प्रायः गरेर।
यस्तो राम्रो ठाउँ छ अनि भोलि नै लगभग है भोलि नै ठाउँमै
प्रायः यतै हुन्थ्यो।
कति पटक हो तपाईँको यो?
छ त।
यता धेरै
तर हामी त्यो साल्पा चढ्ने दिन चाहिँ सबै अत्ताली लु लु झरिहाल्यौँ, अहिले हावाले पल्टाउँछ के हुन्छ भन्ने झरिहाल्यो।
सिलिजुङमा? तर हो नि त, त्यही हो नि त अनि फेरि।
तर हुँदैन रहेछ, किनभने ब्याङ्कको टोली चाहिँ तपाईँको त्यहाँ बसेर त्यहाँ तातो पानी लगेर कफी सफी खाएर तिनीहरू चाहिँ इन्जोय गरेर भरे दामी दामी फोटो खिचेर आए। हामी बस्दा चाहिँ तपाईँको के भने पुरै तुवालोले घेरेको थियो क्या। अनि भरे उनीहरू चाहिँ फाटिसकेपछि टक्क कृष्ण सरहरू चाहिँ टक्क भरे झर्नुभयो क्या।
ए
अनि आलु दिनु पऱ्यो भनेको आएर लानु भनेर।
मकालु हिमाल त नुम्बुर माउन्टेन चाहिँ देखिँदैन सर, माउन्ट एभरेस्ट। कुन चाहिँ त्यो होइन हजुर, हामी कताबाट जान्छौँ अब? उयो पल्लो डाँडा जाउँ न एकचोटि, उठ्यो त्यहाँ एकचोटि अन्त उठ्यो। ल ल हामी चाहिँ मयुम डाँडादेखि चाहिँ
सिलिचुङको यात्रामा हामी पहिलोचोटि चाहिँ अब ह्याकुलेतर्फ लाग्दैछौँ। बलौटे पुगिन्छ अब, बलौटे भन्ज्याङ।
बलौटे भन्ज्याङ हुँदै लौरे
बलौटेमा पुगेर सबभन्दा पहिला हामीले चाहिँ त्यहाँ चामल खान्छौँ होइन।
हजुर
चामलको वरिपरि अब साइड डिसको रूपमा के आउँछ, हामी त्यो चाहिँ इनर्जीको रूपमा प्राप्त गर्छौँ होइन।
ग्रहण गर्नेछौँ होइन।
Then after फेरि हामी वाक एन्ड वाक गर्छौँ।
टाढी देखिएको ठुलो अग्लो कालो डाँडा बादलले छेकेको त्यहाँ लौरे, त्यहाँ हुँदै जानुपर्ने छ। सिलिचुङ साल्पा पोखरी। यो के पो ठाउँको नाम? तपाईँ आउनुभएको थियो यसमा? तर धेरै पहिला रहेछ।
यहाँबाट यस्तो गरेर फेरि हामी त्यो पराईको ओर्निरबाट होइन, हामी त यताबाट फेरि यतै गयौँ कि मयुङतिर गयौँ, मयुङ गयौँ कि।
We are going to Salpa Pokhari and Salpa Silichung, Silichung Peak.
थाहा न यार के हो, ल हान्नु नि त अनि।
हो हो त नहोला, तपाईँ हान्नु न
होइन, कहाँ हिँडेको के हो त्यो बारेमा भन्नु न।
र त हो र त कमेन्ट। हामी चाहिँ अहिले बलौटे भन्ज्याङ भन्ने ठाउँमा छौँ।
त्यो चाहिँ कहाँ पर्छ त त्यो पनि भन्नु न अलिकति।
यो चाहिँ ह्याकुलेको फेदमा।
होइन, मनाङ र मुस्ताङको बिचमा हो कि होइन, बिचमा ट्याक्क भन्नुहोस् कि फुरफुरी नगरको हो कि?
यो चाहिँ मयुमदेखि उता सिलिचुङ जाने बाटोमा पर्छ। यतापट्टि मेरो देब्रेपट्टि चाहिँ खोटाङ पर्छ भने उतापट्टि चाहिँ भोजपुर पऱ्यो।
खुल्ला ठाउँ भएकोले घरपालुवा जनावरहरू बन्धनमा हुँदैनन्, खुल्ला छोडिएको हुन्छ। विशेष गरी याक, घोडा र थुम्बा भेडासँग डराउनु पर्छ। उनीहरूले कुनै पनि बेला आक्रमण गर्न सक्छ, त्यसैले होसियार रहनु पर्दछ।
हर्स चाहिँ होइन भारी बोक्नको लागि, मान्छे ओसार्नको लागि प्रयोग हुन्छ।
9 बजेतिर चाहिँ
लोटे भन्ज्याङको पसल भनौँ अथवा गोठ भनौँ होइन, हामी चाहिँ दरबार पनि यही हो।
दरबार पनि यही हो।
यो चाहिँ मुन्धुम जेलमै पर्छ। हामी चाहिँ यो डाँडामा चढ्छौँ होइन सर, यो चढ्ने नै भयौँ।
हो हो,
यो ह्याकुले डाँडा भन्छ।
यहाँ पहिला पुनर्निर्माण के अरे निर्माण भइसकेको छ, यसले पुनर्निर्माण गर्नुपर्ने परिस्थिति पनि देखिएको छ। त्यसको पनि हामी पुनर्निर्माण गर्दै जान्छौँ। यदि त्यो ठाउँ जानु परेन भने चाहिँ सजिलोको लागि चाहिँ हामी यो जङ्गलको बाटो पर सिधा निस्किन्छौँ पनि भन्नुहोस् न अलिकति।
सकियो, त्यही हो,
नाइस, परेन।
दोहोऱ्याउनु परेन।
हो त्यो हो भन्नु न, कुरा चाहिँ हो त्यो हो।
त्यही हो, यो चाहिँ होमस्टे जस्तो छैन। बल्लौटे भन्ज्याङ
त्यो बाटो खराब बनेको बेला यो टोइलेट र बाथरुम बनेको क्या,
हो
हो।
यो चाहिँ राम्रो भएन।
तपाईँको पसल छ अरे नि, त्यहाँ कतिवटा पसल छ बलौटेमा? ऐन कि दानबहादुर हो? ए ल दाइ ल, म त यता हो कि भनेर। बलौटे
यो पाखा भिरालो, त्यहाँबाट एकचोटि ल्याएपछि यो पाखा उता चाहिँ नछिराउने, यता पनि उता पनि।
लाउरे पनि बनाउनु पर्छ यसपालि चाहिँ। लाउरेतिर त अलिक ठुल्ठुलो भिरै छ भन्छन्।
हजुर।
अब त्यस्तो छ, के कसो छ तपाईँहरूको सल्लाह सुझावहरू, कसो गर्दा राम्रो हुन्छ त्यतातिर यता पनि माथि?
अब पोहोर गरेको थिएँ, फेरि अब जोडै लानु पऱ्यो नि त होइन। त्यही जोडै लानु पऱ्यो नि त। पहिलादेखि अब जोड जोडै लागिरहेछ। त्यहाँदेखि जोडै लागेपछि उता त अब निकै नै अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ, र पनि मान्छे लागेपछि जसरी भए पनि राम्रै हुन्छ कि हजुर।
हो त, हो त, हो हो,
राम्रै गर्नु पनि पऱ्यो, राम्रै पनि हुन्छ। अनि त्यो लाउरेमा चाहिँ ठुलो चट्टान त्यो फुटाउन फुटाउन नसक्ने छ। त्यसमा चाहिँ अब उताबाट तलबाट अब ग्याबिङ लाएर हुन्छ कि कसरी हुन्छ, त्यो उठाएर गर्नु पऱ्यो नि।
ए हो कि
अब कति त अब न पल्टाउनै सकिन्छ, त्यो ब्लास्टिङहरूले मात्रै जाँदा गए त सकिँदैन, त्यो गन झम्माले सकिँदैन।
घन झम्पल्लै सकिँदैन। ए हो,
अनि त्यो चाहिँ अब यसो कहिले आफू मात्रै छिरिने त होइन, मुखा चाहिँ यसो तल्लो हो, यस्तो तल्लो तालदेखि नै उठाएर चाहिँ लेभलमा ल्याउनु पऱ्यो।
उठाएर लेभलमा ल्याउनु पर्यो। ए
ल हाम्रो चाहिँ लन्च सुरु भयो है बलौटेमा।
अनि तलबाट तिमीहरूले त्यो पाइप चाहिँ कसरी निकाल्यो यार? बोक्दै?
पानी खाने ठाउँ पनि भएन हौ हजुर नि।
भङ्गुरको
घाम लाग्दाखेरि यस्तै हो, पानी पर्दाखेरि धुम्दाखेरि फेरि अब मोटो मोटो कोट लाउँदा पनि
गर्मी भयो, गर्मी
हस्,
आगै चाहिन्छ। त्यो छुर्पी बनाउने हजुर, छुर्पीको लागि हो,
छुर्पी बनाउने नि त।
म चाहिँ अहिले मही पार्दैछु होइन, यो चाहिँ तोलममा मही पारिँदैछ। यसको नाम चाहिँ यही रहेछ है,
छुर्पी बनाउनको लागि भनौँ न।
एकजना थुतुम त थुतुम त सर।
यो मही पार्ने ठेकीको नाम चाहिँ। ल सर, ल अरू बेला चाहिँ मही चाहिँ मदानी तानेर गरिन्थ्यो होइन, आज
हो नि,
यो चाहिँ
चाहिँ ठेलेर गर्दैछौँ हामी। यो साम्पाङ भाषामा तोलमा भनेको चाहिँ ठेल्नु हो कि, अनि यसको नाम पनि तोलम रहेछ, साम्पाङ भाषाबाट बनेको जस्तो लाग्दैछ यो मही पार्ने ढुङ्ग्रोको नाम चाहिँ साथी
तलमा हो नि।
हो हो हो,
हो।
यसलाई घचेर तलमा, यसको नाम पनि तलु, तलम।
तोलम।
यसलाई चाहिँ कोलु भन्छ, कोलु,
यो चाहिँ कति वर्ष, 30 वर्षको ठेकी होइन, के पो भने तोलमा भन्नुहुन्छ नि यसलाई, तोलम तोलम।
तलम तलम तलम।
गम्बु पनि हो, गम्बु।
अब हामी चाहिँ लाग्यौँ ह्याकुलेको उकालो। यो ह्याकुले उकालो यो त ठिक ठिकै हो, परको लौरेको उकालो चाहिँ निकै गाह्रो छ, गाह्रो छ भन्छन्। यहाँ चाहिँ ह्याकुलेको उकालोसम्म चाहिँ यो मुन्धुम ट्रेल निर्माण भइसकेको अवस्था छ। जति टेन्सन भए पनि शिखरले चाहिँ मलाई बोलाइरहेको छ, हिँड्ने नै हो। बलौटेबाट उकालो लाग्यो। यो चाहिँ ह्याकुले होइन सर, यो हाम्रो ब्याकग्राउन्ड देखेको चाहिँ बलौटे भन्ज्याङ।
तैँले कान त रोजेको रोजेकै छस्।
ल उठाइदियो उठाइदियो मेरो फोन। यो ठाउँको नाम के अरे? जुके पानी। जुके पानी
पो यहाँदेखि उता हो गरेको, यहाँदेखि थालेको हो। यो पनि हो पोहोरको, यसपालिको यो दुई, यो पनि हो।
यसपालि पोहोरको चाहिँ
यसैबाट गरेको हो। यो
सबै हो।
आगो फुक्ने है, मको बोल्नु आगो फुक।
किन भोक लाग्यो?
तँलाई भोक लाग्छ छैन?
अर्को छैन।
मोटाइछस् त।
पनिर हो।
मकाइ जस्तो गरेर
ल
जुके पानीबाट केही पाइला हिँडेपछि ठेकीफल भेटियो।
किबी बन्नुभन्दा अगाडिको शुद्ध फल
जङ्गली किबी खान थालियो।
होइन। यो चाहिँ यो ठेकीफलको बारेमा चाहिँ ठेकीशास्त्रमै लेखेको छ। यो जङ्गलमा पाइन्छ कन्दमूलको रूपमा। जङ्गल जाँदाखेरि जोगिएर बस्नु, यो भेटियो भने यो खानुपर्छ, त्यस कारणले यो सकेसम्म नभेटियोस् भनेको छ।
पाको पाको चाहिँ पुगेको यो पक्रिनु त सर
भेटियो कि यसलाई त खानै पर्छ।
एमजी
काँचै छ क्या?
उता छ नि
यो शास्त्रमै छ सर।
अझै सर क्याच।
ए ल, okay, thank you thank you thank you.
आउन सर यहाँ। ओ हजुर सर,
ओहो, ठेकी फल किबी, आज किबी खान्छौ?
राम राम राम। हजुर सर, तल्लोमै जानुभयो भने ओ सर यहाँ आउनु त, यहाँबाट देख्नु त।
चिल्लो न चिल्लो रहेछ त। हजुर, राम राम
ओ केटा त नभएकोतिर पसेछस् हौ।
होइन, यहाँ मैले पक्का भेटिरहेको छु हौ।
राम राम, उँधोपट्टि त
पक्रिनु त। ए
अँ झन् तपाईँले भन्छ यो शास्त्रमै लेखेको छ क्या यो बारेमा त।
यहाँ सर
किबीको बारेमा शास्त्रमा लेखेको छैन, तर ठेकीफलको बारेमा ठेकी शास्त्रमा लेखेको छ।
हो र।
तपाईँ अर्थशास्त्र र जनसङ्ख्या शास्त्र मात्रै पढेको मान्छेलाई ठेकी शास्त्र पढ्नु भ्याउनु भएको छैन होला।
आउनुहोस् ल खाउँ।
भोजपुर जिल्लाको रमेश राई लगायतका व्यक्तिहरूले मुन्धुम पदमार्गको अवधारणा अघि सारी 2075 सालमा मयुम ट्याम्के साल्पा सिलिचुङ पदमार्ग प्रवर्धन केन्द्र MTSSTPC को स्थापना गरिएको रहेछ। 2076 साल मङ्सिरमा स्विजरल्यान्डका नागरिक जोसेफ जिमरमेन, एसडिसीका प्रतिनिधि सुशील श्रेष्ठ र दोलखाका हरि जिरेलले यस पदमार्गको सम्भाव्यता स्थलगत अध्ययन गर्नुभएको रहेछ। टिम लिडर हिराबाबु थापाको नेतृत्वमा टहल जिरेल, हरि जिरेल, नुरबहादुर राई लगायतका प्राविधिक टोलीहरूले यो पदमार्ग निर्माण गरिएको रहेछ। जुकेपानीबाट करिब 1.5 घन्टा हिँडेपछि हामी लोहोरीभिर पुग्यौँ र आफूले टेक्दै लगेको लट्ठी चढाएर हाम्रो यात्रा अगाडि सुरु गऱ्यौँ।
ल, मैले पनि चढाएँ त। ल, र अबदेखि मेरो खुट्टा दुख्दैन है।
मेरो दुखेको चाहिँ सन्चो हुन्छ।
लो लो
अब हुन्छ।
टेक्दै मैले पनि चढाउँदैछु भन्नु।
मैले चढाएको कथा पनि सुनेको थिएँ।
अनि मैले पनि यहाँनिर चढाएको छु, यसपालि बिहे गर्नु पाऊँ।
यतिको चाहिँ जानु पऱ्यो के? तपाईँ सुटुक्क बोल्नुहुन्छ यार।
साथीले त यो ढुङ्गाको
यहाँ लोहोरो चढाउँदा बिहे गर्नु पाइन्छ अरे।
हो
ल यो चाहिँ लौरे डाँडा सर्लक्क यसको दाहिनेपट्टिबाट चाहिँ हामी आयौँ। त यो यता हुनेछ, त्यहाँ चाहिँ अब साल्पा पोखरीतिर जानु छ।
चल्ला मात्र छ अनि हरियाली मात्र छ अहिले।
ल अहिले चाहिँ हामी यो राधापबाट चाहिँ सिलिचुतिर लाग्यो। यो साइड चाहिँ राधाप हो, त्यो लौरे डाँडा त्यहाँ चाहिँ सुङजेल दिप्सुङ चाहिँ देखिरहेको थियो।
हामी मयुममा बास बसेर तारा खसेको पोखरी, बलौटे, ह्याकुले, जुकेपानी, लौरे, रावाधाप हुँदै निकाससम्म पुगेर थकान मेटायौँ।
ल तपाईँले एउटा झन्डा उपहार, सिलिचौँमा झन्डा उपहार।
हस् होइन, बिरामी परेर भरे होइन झार्नु पऱ्यो भनेको त यही ठिक हो के।